अनि यो अहिले तपाईँहरूले यता भन्नुभयो नि, यो पारी पनि दत्त मामाले सिरीले भन्दै हुनुहुन्थ्यो, यो पुल पनि तपाईँहरूकै जिम्मा रहेछ होइन अब मर्मत गर्ने। अनि यहाँ अर्को पार्क पनि बन्दैछ, तलबाट पनि आउने बाटो बन्दैछ भन्दै हुनुहुन्छ त दाइ।
अब ठ्याक्कै म ग्यारेन्टीको साथ चाहिँ भन्न सक्दिनँ, त्यो आधिकारिक रूपमा कुरो भइसकेको छैन।
हजुर।
तर मेयर साहबले पनि यतापट्टि पनि तपाईँहरूले हेर्नुपर्छ है भन्दै हुनुहुन्थ्यो र हिजो इन्जिनियर साहबले पनि तपाईँहरूले नै गर्नुपर्छ कसो भन्ने कुरा चाहिँ गर्नुभयो।
हजुर हजुर
हेरौँ न, अब हाम्रो टिममा पनि के छ भने मैले गर्ने होइन, टिमले गर्ने हो।
हजुर
टिममा सबै एग्री भए, सबैको समय निक्लो भने त गर्ने हो। अब टिमको पनि केही व्यक्तिहरूले चाहिँ नि अब सकेन, गर्न भ्याएनन् भने त गर्न सकिँदैन, तर कोसिस चाहिँ हाम्रो गर्ने नै हुन्छ।
हजुर हजुर। तर दादा हजुर, अब बिचमा मैले तपाईँलाई प्रश्न राख्न चाहेँ, म्याक्स टिम भनेपछि त दाईको नाम आउने बित्तिकै त ऊर्जावान महिलाहरू पनि त अब जोडिन सक्नुहुन्छ। तपाईँले सायद अहिले धरानको सन्दर्भमा चाहनु भने जे पनि गर्न सक्नुहुन्छ।
त्यो होइन, ऊर्जावान जोडिने भन्दा पनि म कसैलाई आउनुहोस् यो टिममा भन्दिनँ, काम गर्न सक्ने आएर गर्दाखेरि सबैलाई स्वागत हुन्छ होइन।
हजुर हजुर, भित्री मनदेखि देश बनाउँछु भन्ने चाहिँ होइन, नेपालैभरिबाट आउँदा नि हुन्छ।
त्यसरी चाहिँ नि म कसैलाई त्यो चाहिँ आउनु पर्यो। मैले त्यही त श्रमदानमा पनि मेरो महादेव चोकबाट कसैलाई पनि आह्वान गर्दिनँ आउनुहोस् भनेर म बोकेर ल्याउँदिनँ।
हजुर
सो इच्छाले मनबाट आउनुपर्छ, त्यो व्यक्तिले काम गर्छ।
हजुर,
बोकेको कुकुरले शिकार मार्दैन भन्छ नि, त्यो ठ्याक्कै त्यही हो।
मृग मार्दैन। रातारात चमत्कार गर्नुभयो,
हजुर, राति त होइन, दिनमा गरेको, राति त होइन, दिनमा, राति त होइन।
दिनमा गरेको।
हेर्दा हेर्दै सक्नुभयो है।
हजुर,
आजसम्म 6 दिन कि 5 दिनमा पो सक्नुभयो?
5 दिन होइन,
5 दिन,
तर धेरै फास्टमा गर्नुभएको रहेछ उहाँहरूले चाहिँ।
होइन, सुरुमा त ऊ जेसिबीले खन्यो नि त, त्योसँग मिलाएर 6 दिन।
हजुर,
6 दिनमा।
सुरु गरेको चाहिँ 5 दिन।
त्यही त, श्रमदानमा 6 दिन मात्र भयो त थोरै काम भयो त नि।
श्रमदान, हजुर, हो त, हजुर,
यत्रो ठुलो काम त अहिले एक हप्ता पनि हुँदैन थियो होइन त।
के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नुहुने तपाईँहरूको शुभचिन्तकहरूलाई?
हजुर, त त्यही हो। कसलाई? ए, देश विदेश बस्नेहरूलाई उहाँहरूले हामीलाई यो काम गरेको देखेर कति माया दया गर्नुभएकोले हामीलाई खाजा खुवाउने, खाने, चिया, खाना, उहाँहरूले पैसा पनि पठाउनु भयो, अमेरिकाबाट पनि पैसा।
हजुर हजुर हजुर। साम्बाङज्यू कस्तो हुनुहुन्छ?
अब मैले मात्रै भनेर हुन्छ, दुनियाँले भनिराखेको छ, उहाँ रमाइलो पनि थाहा छ
हजुर हजुर, तपाईँहरूसँगै काम पनि गर्नुहुन्छ?
तपाईँहरूलाई। हजुर, सधैँ काम पनि गर्छौँ हामी।
हजुर
अनि तपाईँहरूले गर्दाखेरि अब हामीले पनि काम गरिराखेका छौँ, पाइराखेका छौँ।
हजुर हजुर, एकदमै राम्रो बनाउनु भएछ है। यो सबै हुन्छ नि अब यो रोजान आर्टको डिजाइन है रोजन दाइले।
अब यहाँ रोजाना आर्टको डिजाइन अब यो पनि यसो आउँछ होला सायद, यताबाट यसो हुन्छ होला।
यसलाई धेरै यो ठेलेर तपाईँहरूले लाउनुहुन्न है, बाहिरैबाट होला।
बाहिर यसले पक्रिने होइन, यो चाहिँ यसरी अँगालो मारेर चाहिँ बस्ने हो कि ढुङ्गा ढुङ्गा चाहिँ।
हजुर हजुर, अब त्यो ठेलो भन्दा अलिक डिस्टर्ब पनि हुन्छ। कस्तो दामी बनाउनु भएको है यो ढुङ्गा त, कुदेरै गर्नुहुन्छ है तपाईँहरूले त।
हजुर, यो काटेर फुटाउँदैछु।
हजुर हजुर हजुर। तपाईँ पहिले पनि आउनु भएको थियो नि होइन धरान?
धरान चाहिँ आएको थिएँ, यहाँ चाहिँ पहिलोचोटि हो मेरो।
यो बगरमा हुन्छ नि कहिले कल्पना परिकल्पना गर्नुभएको थियो? स्वर्गै बनाउनु भएको छ मेयर साम्बाङज्यूले।
वास्तवमा यो एउटा बगर हो, बगरमा पनि सुन्दर फुल फुलाउन सकिन्छ भन्ने कुरा त अब यहाँ हेरेरै थाहा भइगयो है।
हजुर, लाखौँ लाख आम्दानी हुँदैछ अहिले नगरपालिकालाई।
हजुर, 45-50 लाख हाराहारी मन्थली हुनु भनेको त धेरै ठुलो कुरो हो। पालिकाको राजस्व धेरै राम्रो, त्यो नगरपालिकाको राजस्व।
हजुर हजुर
वास्तवमा यो मान्छे यहाँ 20 रुपियाँको टिकट रहेछ,
हजुर,
15 रुपियाँको टिकट यहाँभित्र प्रवेश गर्नलाई 15 होइन, मान्छे 100 रुपियाँ तिर्दा पनि पछि पर्दैन जस्तो लाग्छ।
पर्दैन।
किनभने यहाँ आउँदा एउटा नेचुरली रूपमा प्लस यहाँको हेरेर मान्छेलाई इन्टरटेनमेन्ट आनन्द होइन।
हजुर, यहाँ धरान फेसनको रूपले हेर्दाखेरि नेपालको नम्बर 1 हो। हिजो पार्लर जाने छोरीचेलीहरू आज मेयर हर्क साम्पाङज्यूको अभियानमा ढुङ्गा बोक्न आउनुहुन्छ। सायद सोचो भने राम्रो देशले होइन एउटा नेता मात्रै पायो भने त जे पनि गर्दो रहेछ नि जनताहरूले त।
हजुर, यो एकदम सोह्रै आना ठिक कुरा गर्नुभयो होइन।
हजुर
अब यस्तो खालको काम गर्नको लागि सायद मान्छेको यो भनेको एउटा मन जित्ने खालको कुरो रहेछ होइन।
हजुर हजुर
त्यसले गर्दा उहाँहरूले अब आफ्नो त्यो जुन तपाईँले भन्नुभयो त्यो कामहरू सबै छोडेर पनि एक दिन समय हामीले दिँदाखेरि केही हुन्छ भने जानुपर्छ भन्ने खालको उहाँहरूको पनि एउटा आत्मविश्वास।
हजुर हजुर। पश्चिमतिरको, म्याग्दीतिरको, कैलालीतिरको साथीहरू आएर मेयर साम्पाङ भगवान भनेर श्रमदान गर्नुहुन्छ। अब हिजो तपाईँले अघि भनिहाल्नुभयो लाउरेको सहर हो, तर आज मेयर हर्क साम्पाङको सहर भनेर विश्वमा चिनिन्छ। कामै गरेर वर्ल्ड रेकर्ड त राखिसक्नुभयो, र पनि किन धराने जनताहरूले अलिकति बुझ्नुहुन्न भन्ने प्रश्न हो क्या मेरो सिधा रूपमा।
यो बारेमा तपाईँको मान्छेलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ नि अब टन्न साथले तपाईँको चाहिँ नि अब खानपिन होइन, एउटा चाहिँ नि भनौँ न मान्छेलाई खानपिनले चाहिँ धङधङै लाग्छ नि, त्यस्तै राजनीतिले यहाँ धङधङ लागेको छ क्या त।
हजुर हजुर हजुर, राजनीतिले।
त्यो राजनीतिक धङधङै सकेपछि चाहिँ नि अर्को सामान ठिक हो भने चाहिँ भन्नु कर लाग्छ भोलि गएर। किनभने अब भोलि गएर चाहिँ यो यत्रो पार्क बनिन्छ, कुनै न कुनै दिनमा चाहिँ यो ठाउँमा त उहाँहरू आउनु सक्नुहुन्छ नि त।
हजुर
यस्तो राम्रो बनाएको छ, बेकार हामीले चाहिँ विरोध गरेछौँ भन्ने चाहिँ हुन्छ क्या, यो कन्फर्म
हजुर
पार्क होइन, धरानभित्र पनि वास्तवमा सडकहरू राम्रै बनेको छ बजेट
मलाई चाहिँ लाग्छ। हेर्नुहोस्,
हजुर
अनुसार।
त्यसले गर्दाखेरि अब यो अहिले सुरुवात छ, सुरुवात हुँदाहुँदै तपाईँको चाहिँ एउटा विश्व रेकर्ड उहाँले राख्नुभयो होइन भने भोलि गएर चाहिँ अब 5 वर्षभित्रमा त यसको त तपाईँको चाहिँ धेरै अझै माथि डेभलप हुन्छ।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ उहाँले चिन्दै जाने हो क्या, भन्दै जाने हो, राम्रो चाहिँ एउटा चाहिँ त्यो भनिन्छ नि शब्दहरू चाहिँ उहाँलाई चाहिँ आउँदै गर्ने हो क्या।
हजुर हजुर हजुर। तपाईँहरूको यो एकचोटि स्कुलको नाम भनिदिनुहोस् न, कुन स्कुलबाट आउनुभयो?
महेन्द्र माध्यमिक विद्यालय, बरा क्षेत्र छ, चक्रहट्टी।
चक्रघटी धरान आउनुभयो है।
हजुर हजुर।
आज तपाईँहरूको यो शुक्रबार शुक्रबार चाहिँ के टुर हो?
यो शैक्षिक अवलोकन भ्रमण हामीले वार्षिक कार्ययोजना अनुसार तय गरेका थियौँ।
हजुर हजुर
त्यही अनुरूप आज हामी यहाँ उपस्थित भएका छौँ। विद्यार्थीहरूलाई पढाइका अलावा अन्य ज्ञानका कुराहरू, अन्य आउट नलेजहरू पनि आवश्यक पर्छ।
हजुर।
त्यही सिलसिलामा विद्यार्थीहरूलाई हामीले यहाँ लिएर आएका हौँ।
दाइ तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हस् नमस्ते।
आरामै हुनुहुन्छ दाइ?
खै आरामै के भनौँ है, विराम पनि के भनौँ, यहाँ चाहिँ नि ढुङ्गा बोक्दै रमाइलो गरिरहेका छौँ।
काममा एकदमै व्यस्तता हुनुहुन्छ।
हल्का
दाइ यो कति दिन भयो आजसम्म तपाईँहरूले सुरु गर्नुभएको?
पाँचौँ दिन सोलिङ लाग्छ होला।
पाँचौँ दिन। आजबाट त सक्दै हुनुहुँदो रहेछ है यो ग्राभेल त।
यो ग्राभेल होइन, सोलिङ कि के भन्दो रहेछ, ढुङ्गा बिछाउने होला भन्दो रहेछ।
ए सोलिङ भन्छ यसलाई त फेरि। हजुर सोलिङ है दादा। हजुर फेरि मलाई यस्तो कामको बारेमा त्यति धेरै जानकारी छैन, हजुरहरूले मिलाएर भनिस्यो न यो।
म पनि सिक्दैछु। यो पाँचौँ दिनमा सोलिङ लगाउने काम चाहिँ सकिन्छ।
हजुर अब यहाँ त तपाईँहरूको एकदमै धेरैवटा पार्क छ, म नै कन्फ्युज हुन्छु कि अब नयाँ भएर होला। यो बाटो जाने चाहिँ खास के भन्छ यो तल्लो उसलाई हुन्छ नि क्याफेहरूलाई?
यो तल्लोलाई चाहिँ वेलकम ट्रस्ट भन्ने गर्नुभएको छ मेयर साहबहरूले, त्यो नामकरण गर्नुभएको छ।
वेलकम ट्रस्ट.
तर वेलकम ट्रस्ट जाने बाटो भन्ने चाहिँ गरेका छौँ हामीले यसलाई।
हजुर
भोलि नयाँ नामकरण हुन्छ भन्ने थाहा छैन, तर आज चाहिँ वेलकम ट्रस्ट जाने बाटो छ।
हजुर नाम पनि एकदमै सुन्दर रहेछ कि दादा। हजुर कतिको खुसी हुनुहुन्छ देशको लागि जहिले पनि होइन असिन पसिन योगदान गरिराख्नु भएको छ आफ्नो मातृभूमि बनाउनुको लागि।
यो अवसर सबैलाई मिल्दैन, जुन अवसर हामीले पाएका छौँ यस्तो चाहिँ नै होइन, त्यसमा खुसी नै छौँ।
हजुर हजुर। तपाईँहरूको काम देख्दाखेरि त म त कहिले कहिले अब नेपालमा त कोहीसँग पनि दाँच्नै मिल्दैन, कोरियन र चाइनिज, त्यति धेरै तीव्र गतिमा काम गर्नुहुन्छ क्या दाइ तपाईँहरू।
जानेकोसम्म गर्न कोसिस गरिराखेका छौँ, कति गरेका छौँ मूल्याङ्कन तपाईँहरूले गर्ने हो चाहिँ नि, अब अरूले गर्ने हो, हामी त भन्न सक्दैनौँ।
हजुर
हामीले सक्ने काम निरन्तरता दिएर गरिराखेका छौँ, सक्दो चाहिँ हो।
हजुर हजुर दाइ अनि अब यो कति दिनमा तपाईँहरूले फिनिसिङ गर्न सक्नुहुन्छ आरसिसी?
यो भन्न सकिँदैन, यो चाहिँ नितान्त हामी जो खटिरहने साथीभाइ चाहिँ श्रमदान भएको नाताले कहिले 8-9 जना जम्मा हुन्छौँ, कहिले 12-13 जना जम्मा हुन्छौँ। यो रेसियोले गर्दाखेरि ठ्याक्कै यही दिन सक्छौँ भन्ने भन्न सकिँदैन।
हजुर हजुर। अनि यो अहिले तपाईँहरूले यता भन्नुभयो नि यो पारी पनि दत्त मामाले श्रीले भन्दै हुनुहुन्थ्यो यो पुल पनि तपाईँहरूकै जिम्मा रहेछ होइन अब मर्मत गर्ने, अनि यहाँ अर्को पार्क पनि बन्दैछ, तलबाट पनि आउने बाटो बन्दैछ भन्दै हुनुहुन्छ त दाइ।
अब ठ्याक्कै म ग्यारेन्टीको साथ चाहिँ भन्न सक्दिनँ, त्यो आधिकारिक रूपमा कुरो भइसकेको छैन।
हजुर
तर मेयर साहबले पनि यतापट्टि पनि तपाईँहरूले हेर्नुपर्छ है भन्दै हुनुहुन्थ्यो र हिजो इन्जिनियर साहबले पनि तपाईँहरूले नै गर्नुपर्छ कसो भन्ने कुरा चाहिँ गर्नुभयो।
हजुर हजुर
हेरौँ न, अब हाम्रो टिममा पनि के छ भने मैले गर्ने होइन, टिमले गर्ने हो।
हजुर
टिममा सबै एग्री भए सबैको समय निक्लो भने त गर्ने हो। अब टिमको पनि केही व्यक्तिहरूले चाहिँ नि अब सकेन गर्न, भ्याएनन् भने त गर्न सकिँदैन, तर कोसिस चाहिँ हाम्रो गर्ने नै हुन्छ।
हजुर। तर दादा हजुर अब बिचमा मैले तपाईँलाई प्रश्न राख्न चाहेँ, म्याक्स टिम भनेपछि त दाईको नाम आउने बित्तिकै त ऊर्जावान महिलाहरू पनि त अब जोडिन सक्नुहुन्छ। तपाईँले सायद अहिले धरानको सन्दर्भमा चाहनु भने जे पनि गर्न सक्नुहुन्छ।
त्यो होइन, ऊर्जावान जोडिने भन्दा पनि म कसैलाई आउनुहोस् यो टिममा भन्दिनँ होइन, काम गर्न सक्ने आएर गर्दाखेरि सबैलाई स्वागत हुन्छ होइन।
हजुर हजुर भित्री मनदेखि देश बनाउँछु भन्ने चाहिँ होइन, नेपालैभरिबाट आउँदा नि हुन्छ।
त्यसरी चाहिँ नि म कसैलाई त्यो चाहिँ आउनु पर्यो। मैले त्यही त श्रमदानमा पनि मेरो महादेव चोकबाट कसैलाई पनि आह्वान गर्दिनँ आउनुहोस् भने म बोकेर ल्याउँदिनँ।
हजुर
सो इच्छाले मनबाट आउनुपर्छ, त्यो व्यक्तिले काम गर्छ।
हजुर
बोकेको कुकुरले शिकार मार्दैन भन्छ नि, त्यो ठ्याक्कै त्यही हो, त्यस्तो हो।
मृग मार्दैन। अनि दादा हजुर यो हुन्छ नि तपाईँ वेलकम ट्रस्ट भन्नुभयो नि, यसलाई उता अर्कोपट्टिबाट पनि बाटो बनाउने कुरा गर्दै हुनुहुँदो रहेछ होइन?
त्यो भोलिको योजना हुनसक्छ मेयर साहबको। अब अहिले ठ्याक्कै मसँग जानकारी नभएको कुरो चाहिँ बोल्न सक्दिनँ, तर यो उँधोको बाटोलाई चिल्ड्रेन पार्क जस्तो त्योलाई बनाउने जस्तो कुरो चाहिँ मैले घाइँघुइँ सुनेको हो, तर मेयर साहबको मुखबाट होइन, के कसो हुन्छ
हजुर पारीबाट वारी तर्ने एकतर्फी मात्रै भयो नि त अहिले यो बाटो।
त्यो भइराखेको छ, हुनसक्छ।
अहिलेसम्म तपाईँ त कन्टिन्यू 5 दिनसम्म अब श्रमदान गरिराख्नु भएको छ देशको लागि। अहिलेसम्म तपाईँहरूको श्रमदाताहरू जनशक्ति कतिजना जति चाहिँ उपस्थित भइसक्नुभयो दाइ
हामी त यो अब दैनिक होइन, दैनिक 10 देखि 15 जना गइराखेका छौँ भनेको 12 जना गर्दा पनि 12 पञ्चे 60 जनाले गरेको भनौँ न यो त्यस्तो हो।
पाँचौँ दिनको हिसाब गर्दाखेरि? हजुर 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 हजुर। एकदमै राम्ररी गर्नुभएको छ, स्तरीय। मै चकित भइसकेँ दाइ है। अब तपाईँहरूलाई पनि हामीले क्यामेरातिर छैनौँ भने त हामीलाई पनि पत्रकारिताको गरी पत्रकारिता पेसा हुन्छ नि, अब लागेर पनि अब सत्यलाई सत्य देखाएन भने त हामीलाई पनि निन्द्रा लाग्दैन क्या। हिजो पनि अब बेलुकाखेरि अरू मिडिया साथीहरूकोमा तपाईँको हेरेको थिएँ मैले, अनि एकदमै सक्न सक्न लाग्नु भएको थियो।
ए
आज धेरै गर्नुभएछ, खुसी लाग्यो। आज त सक्दै हुनुहुँदो रहेछ।
आज यति सकेर फेरि तल पुलाउ खान जानुपर्नेछ। एउटा 19 नम्बरमा एउटा 15मा दुई ठाउँ बिहेको निम्ति छ, पुलाउ खान जानु छ।
हजुर
त्यसरी छिटो छिटो गरेको भएको छैन है।
हजुर हजुर।
यस्तै छ, काम गर्ने सबैले माया गर्नुहुँदो रहेछ। खै धरानभित्रबाट माया गर्नुहुन्छ भने थाहा भएन, तर बाहिरबाट धेरैले माया गर्नु साह्रै खुसी
देश विदेशबाट त हर्क साम्पाङज्यूलाई त भगवान्, तपाईँहरूलाई पनि भगवानै मान्नुहुन्छ।
त्यो अनि हामीलाई एउटा जोडी पनि प्रसङ्ग म्याग्दीबाट पनि साथीहरूले हामीलाई माया गर्नुभएको छ।
हजुर
झापाको मान्छे जो कतारमा उहाँले माया गर्नुभएको छ।
हजुर
हिजो भुटानबाट चाहिँ नि अमेरिका पुग्नु भएको चाहिँ नि दाजुहरूले पनि हामीलाई माया गर्नुभएको छ। उहाँहरूले पनि ल वेलकम ट्रस्टमा त्यो बाटो बनाउने साथीहरूलाई खाजा नास्ता खुवाउनु है भन्ने पैसा पठाइदिनु भएको छ, साह्रै खुसी लाग्यो है।
हजुर हजुर।
त्यही माथि आज चाहिँ नि यो वेलकम ट्रस्टभित्रकै 7 नम्बर र 9 नम्बरको दुईजना चेलीहरू मिलेर चाहिँ मजाले मासु भात प्लस इस्नु भात खुवाउनु भयो है।
आज चाहिँ यहाँभित्र जे होस् अब वेलकम ट्रस्टको साउनीहरूले।
साउनीहरूले अब योभन्दा अगाडि उहाँले के देख्नु भएको थियो भने तलबाट चाहिँ नि तारा राई र गायत्रा बहिनीले दुईजनाले पकाएर घरबाटै उहाँकै पैसामा ल्याउनुहुन्थ्यो नि त।
हजुर हजुर हजुर
त्यो उहाँबाट ल्याउनुहुन्छ नि, हामी चाहिँ यहीँ बस्ने किन नखुवाउने भन्ने सोच भएछ र खुवाउनु भयो, खुसी लाग्यो उहाँहरूलाई।
हजुर हजुर
तर अब त हामीसँग पनि बजेट आइपुगेको छ, 20-25 हजार चाहिँ नि बजेट हाम्रो कोषमा छ।
हजुर
म्याक्सको कोष भनेको हाम्रो राजेश दाजु हुनुहुन्छ, उहाँ आदरणीय ज्येष्ठ नागरिक दाजु, उहाँको कोषमा छ।
हजुर हजुर दाइ। हजुर
अब हामीलाई त्यसरी चाहिँ अरूसँग भन्दा पनि आफ्नै कोषमा पनि भयो।
हजुर
त्यस्तो कोषमा खडा गर्नलाई यसरी टाढा टाढाबाट पैसा पठाइदिनेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले।
हजुर। तर दाइ तपाईँहरूले त फ्रीमा देश बनाइराख्नु भएको छ, तपाईँहरू जस्तो मान्छेलाई त खाना खुवाउने मान्छेहरू त हजारौँ आइहाल्नुहुन्छ नि दाइ।
आउनु हुँदो रहेछ।
यो वास्तवमा भन्नुपर्दा अब ठेक्कापट्टा लाउनु परेको भए त एक महिना जति त होइन, टेन्डर गर्दा यताउति गर्दा के हुन्थ्यो, तर तपाईँहरूले त रातारात चमत्कार गर्नुभयो क्या।
त्यस्तै होला, रातारात त होइन, दिउँसो दिउँसो हो। एउटा भनाइ चाहिँ रातारात भन्छ नि होइन।
हजुर हजुर। अब विकास, अब म चाहिँ फेरि अलिकति कस्तो भयो भने दाजु 2 वर्ष बालेन शाहको टिममा हेरेँ, बालेन शाहले यो केही बनायो भने रङ मात्रै गऱ्यो भने नि रातारात चमत्कार गरेर बालेन शाहले भने काठमाडौँकोले चाहिँ लेखिदिइहाल्ने क्या।
लेखिदिइहाल्ने।
झोले पत्रकार छैन नि त काठमाडौँमा त, राम्रोलाई राम्रो भन्नु सक्छ।
हो हो।
त्यो अब सानो मिडियाहरू क्या फिल्डमा काम गर्नु जानु नि, अनि त्यहाँदेखि ठुलो मिडियाहरू चाहिँ एकदम रिसाउने क्या हामीसँग।
ए
अनि त्यो अब म पनि त अब यहाँ तपाईँहरूले अस्ति यस्तो हुन्छ नि बालुवा घारीमा सुरु गर्नुभएको थियो, अनि 5 दिन पाँचौँ दिनमा आउँदा त मेरो लागि त यो रातारात चमत्कारै हो नि। अनि त्यो अलिक आफ्नो आफ्नो शैली फरक हुँदो रहेछ दाइ।
त्यस्तै हो। त्यहीमा पनि हामी निरन्तरता चाहिँ दिइराखेका छौँ, तर आफ्नो ज्यानलाई जोखिम मलेर चाहिँ गरेका छैनौँ।
हजुर
किनभने हामीले यति मात्रै होइन कि यो चाहिँ इन्ड होइन, अरू पनि धेरै गर्नु छ, सुरुवात हो, धेरै गर्नु छ।
हजुर हजुर। सुरुवातमा चाहिँ हो तपाईँहरू।
त्यही भएर हामीले आफ्नो जिउलाई एनर्जीलाई पनि ब्यालेन्स गरेर काम गरिरहेका छौँ।
हजुर
हामी थाक्ने गरी गर्दैनौँ। आफ्नो ध्यानले कसैले यो श्रमदान भएको नाताले कसैले तँ गर यो गर भन्नु पनि मिल्दैन।
हजुर।
आफ्नो मन खुसी रमाइलो के एकदम इन्जोय गर्दै गीत कहिले गाना बजाएर नाच्दै पो गरिरहेको छौँ यहाँ त।
रमाइलो। हजुर। नाच्दै गाउँदै होइन देशको लागि अब कसैको खेता लगाएको भए पो त दाइ टेन्सन लिनु, आज यति सक्नै पर्ने ठेकदार ल्याएर कराउँछ। तपाईँहरूलाई त पटक पटक मेयर साहबज्यूले पनि अनुगमन पनि गरिराख्नु भएको छ, काम गर्दाखेरि कस्तो फिल हुन्छ?
राम्रो लाग्छ। एउटा हाम्रो टिमलाई कामको आधारमा उच्च मूल्याङ्कन नै गर्नुहुन्छ उहाँले, मैले बुझेअनुसार चाहिँ होइन।
हजुर हजुर
अनि सबैले पनि म्याक्स टिमको काम राम्रो छ भन्नुहुन्छ, त्यसमा खुसी लाग्छ।
हजुर। हाम्रो देशको नेताहरू त अब सुरुमा होइन सुरुमा जानुहुन्छ शिलान्यास गर्नु, त्यही पनि जुत्ता लगाएर काम गर्नुहुन्छ, अनि पछि उद्घाटनमा आउँछ। हाम्रो मेयर साहब त सुरुदेखि बिचबिचमा नि चेकिङमा नि आउनुहुन्छ।
होइन, हामीले पनि शिलान्यास गऱ्यौँ नि, दत्त दाइले तितेपाती रक्सीले यसो यसो गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
हाम्रो त सजिलो के, खन्नु पनि पर्दैन, टोटो सिमे भुमे गरिदिनुहुन्छ, दत्तले गरिरहेको छ कि काम सजिलो,
अनि आज तपाईँ यसो धरानको माहौल आज तपाईँले केही बुझ्नुभयो?
के पनि बुझेको छैन।
आज धरानको तामझाम हेर्दाखेरि मेरो हुन्छ नि दिमागै दुखो। आज जे होस् अब नेपाली काङ्ग्रेसको सभापति अब जे होस् अब देउवा आउँदै हुनुहुँदो रहेछ विराटनगरदेखि यो घोपा छेउसम्म अब तामझाम।
ए ए यस्तो हो।
त्यस्तालाई कसरी हामीले नेता मान्नु? त्यो त दलीय नेता रहेछ।
मैले पनि मेरो घरबाट यहाँ आउँदाखेरि कुनै काम बिगारेको छु भने डरले यता र उता गर्दै हिँड्छु नि त होइन, एक्लै भएँ भने नभएदेखि साथी ऐ गरेर लिएर हिँड्छु नि त होइन।
हजुर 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 हजुर
त्यो चाहिँ मैले काम बिगारेको छु भने क्या।
हजुर।
तर मैले काम बिगारेर सुइँ बाइकमा सुइँ जान्छु, कसैले डर पनि लाग्दैन, केही पनि छैन, त्यो तरिका त्यो हो।
दाइ यसरी तामझाम गरिराख्दा देश कसरी बन्ने हो? शीर्ष नेताहरूको हेर्नु त हालत,
अब त्यही त ताम झाम छ चाहिँ नि दुनियाँ छ, पुलिसको गाडीमा कति त्यो तेल डढिराखेको छ, त्यो तेल फ्रीमा त आउँदैन होला अवश्य पनि है।
पुलिसको गाडी हिँडिरहेको छ, हरन बनाएर डुइँ डुइँ, ट्राफिकहरू रोटैभरि छ। म त कहिले हाम्रो नेपालीहरूको चेतना आउने हो?
नेता भनेको यस्तो हुनुपर्छ कि चुनाव अगाडि एउटा चाहिँ नि अभियन्ता अथवा के गर्दाखेरि ठिक छ हामी नमस्कार, उनीहरू नेता भएपछि उनीहरू हामीलाई नेता नमस्कारै हजुर के कसो भन्ने आउनुपर्छ कि।
हजुर
नमस्कार हामीले नेतालाई गर्ने होइन, नेताले चाहिँ हामीलाई नमस्कार गर्नु, किनभने मेरो मात्रै नेता भएको हो नि त होइन।
हजुर हजुर
त्यो म अर्कोसँगलाई नमस्कारै गर्दिनँ, मैले मेरो मतले भएको हो।
हजुर।
अब अफिसमा एउटा पदको हिसाबले त्यो कुर्सीको लागि म नमस्कार मेयर साहब भन्छु होला, बाहिर म गर्दिनँ।
नमस्कार आफ्नै ठाउँमा। हजुर।
इभन प्रधानमन्त्री हुनुभयो भने उहाँलाई म प्रधानमन्त्री भित्र जाँदाखेरि प्रधानमन्त्रीज्यू नमस्कार भन्छु होला, त्योभन्दा बाहिर म
यो अहिलेको दुई तिहाईको सरकारलाई के भन्न चाहनुहुन्छ? उनीहरूको त दुई तिहाईको दम्ब त उनीहरूलाई सेक्रेटरी अब हुन्छ नि, अब 20-40 वटा कार लिएर हिँड्नुको लागि मात्रै रहेछ त हौ।
यो पुरानै हो, पुरानै रीतिथिति हो, यो पुराना रीति तोड्न सकेका छैनन्। अब तोड्नको लागि नयाँ नेता जन्मिनु पर्यो। जस्तै अब सुरुवात भइसकेको छ काठमाडौँ, धनगढी होइन, अब चाहिँ धरानले नयाँ युवा, नयाँ जनशक्ति, नयाँ नेता जन्माइसकेको छ, जसले चाहिँ देशलाई आमूल रूपमा परिवर्तन गर्न सक्छ भन्ने आशा बोकेका छौँ हामीले होइन।
हजुर हजुर हजुर
ती अब नयाँ संस्कार ल्याउनुपर्छ, पुरानो संस्कार फेर्नको लागि केन्द्रमै जानुपर्ने हुन्छ, केन्द्रमा पुग्नु लागि समय लाग्छ, समय लाग्छ, एक दिन चेन्ज हुन्छ, चेन्ज हुन्छ
हजुर। हामी जनताहरूले पनि अलिकति चेतना चाहिँ अलिक ढिलै आउने रहेछ हौ दाइ नेपालीको।
एकदम। मैले एउटा सानो म जुन बेला स्कुल पढ्थेँ बाक्सिला भन्ने ठाउँमा, त्यहाँ पढ्दाखेरि बुधबारे हटिया लाग्थ्यो, 4 बजे गरेपछि त्यो पसल बन्द हुन्थ्यो, सबै झापझुप हुनुपर्थ्यो क्या, एउटा डन्डाले पुरै बजार हल्लाउँथ्यो नि त।
हजुर हजुर हजुर
तर पछि त्यो डन्डा अहिले त के राइफलले हो भने हामी छातीमा थाकेर जान्छौँ नि, त्यो चेतना फैलियो नि त।
हजुर हजुर
अब त्यही चेतनाले भोलि त्यो सरकारलाई चेन्ज हुने काम त सबै कुरो हुन्छ अवश्य पनि। अब हामी अब धरानले हेर्नुहोस् त, धरानमा एउटा व्यक्तिले जित्छ सोचेको थियो त, अर्कोमा को थियो, को थियो हुनुहुन्थ्यो र एकैजना हुनुहुन्थ्यो नि।
हजुर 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 हजुर।
तर चेतना कसरी भयो भन्दाखेरि नेता
धरानको जनताहरूको जस्तो अरू ठाउँको चेतना कहाँ हुँदो रहेछ त दाइ? किर्तिपुरको त चेतना आएको छैन।
चेतना दिने भनेको पनि त्यही चाहिँ नि नेताले हो नि त नि।
हजुर हजुर
चेतना अब 20-30 वर्षसम्म एउटैले सरकार चलाइरहँदाखेरि पनि धरानमा विकास हुँदैन भने जहिले एउटै मुद्दालाई सुकुम्बासीको मुद्दा, पानीको मुद्दा उठाएर मात्रै भोट मागिरहन्छन् भने कति दिन जनतालाई गुमराहमा राख्ने त होइन र?
हजुर। त्यही त,
कति दिन चाहिँ उहाँहरूले चाहिँ ठुम्सेले छोक्ने, एक दिन डोकोले छोप्छ नि त।
त्यही एकदम।
हो, त्यो डोकोले छोपेको हर्क साम्पाङ हो,
दाइ मैले यो सन्दर्भ किन जोडेँ भने अरू बेला धरानको त चोक चोकमा म ट्राफिक देख्दिनँ, आज यो किला जतिकोमा थियो ट्राफिकहरू लाइनमा।
त्यो चाहिँ आफ्नो गल्तीको डर हो।
अनि मैले प्रश्न पनि गरेँ उहाँहरूलाई किन यति धेरै भने, अब जानी जानी पनि त्यो फोटो पनि शेरबहादुर देउवाजीको हुनुहुन्थ्यो। अनि अब तपाईँहरू चाहिँ अब माथिको जे होस् अब आदेश मान्नुपर्ने हो, ठिकै छ भनेर जिस्काएर हिँड्यौँ।
त्यही हो, उहाँलाई त्यही हो, त्यस्तै हो।
ए दाइ अब जाँदा जाँदै अन्तिममा देश विदेशमा त तपाईँहरूको एकदमै शुभचिन्तक, तपाईँहरूको टिमलाई भगवान् भन्ने त कोही हुनुहुन्छ भने विदेशमा? मैले पनि सायद पहिले हर्क साम्पाङ र बालेनलाई किन बुझेँ भने छोटो समय कोरिया गएँ नि त, त्यहाँ भनेको त कामलाई प्रायोरिटी दिने हो। यस्तो त चिप्ला बोल्ने झुटा बोल्ने नेताहरूलाई त मान्दैन। त्यही भएर के भन्न चाहनुहुन्छ तपाईँहरूको असली तपाईँहरूलाई माया गर्ने दर्शक श्रोताहरू त विदेशमा हुनुहुन्छ।
हामी के भन्नु र, सधैँ तपाईँहरूको ऊर्जा हामीलाई चाहिरहन्छ, माया सम्झना गरिरहनु होला, हामी यहाँ काम गरिरहन्छौँ होइन।
हजुर
तपाईँहरूले चाहिँ नि हाम्रो कामलाई देखेर वाउ भनिदिनु नै हाम्रो ऊर्जा बढ्नु हो।
हजुर।
आज चाहिँ नि 5 किलोको ढुङ्गा छ भने भोलि तपाईँ वाउ सुनेर म 2 किलो बढेर 7 किलो ढुङ्गा उचाल्ने ऊर्जा मिल्छ।
7 किलो। हजुर हजुर
हाम्रो ऊर्जाको स्रोत नै तपाईँहरू हो। सबैलाई धन्यवाद होइन। यो साल्पा सिलिचुङ हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि उहाँबाट चाहिँ धेरै किसिमको चाहिँ भिडियोहरू चाहिँ हामीले गरेको कामको आइरहन्छ। त्यही अब यो पछाडि हामी अर्को काम लाग्छौँ, उहाँ त्यसमा पनि उहाँबाटै अपडेट भइरहन्छ, हेरिदिनु होला होइन। त्यही हो। अनि एउटा कुरो मैले जोड्न चाहेँ, आज बिहान एउटा कुरो के सुनेँ भने म चोकमा के पनि भ्रम फैलिँदो रहेछ भने नगरपालिकामा मेयर साहबले श्रमबाट पैसा माग्दै श्रमबाट विकास गर्नुभएको छ, तर सरकारको बजेट चाहिँ वास्तै नगरेर फ्रिजबाट गइरहेछ भन्ने कुरो पनि सुनियो कि।
हजुर हजुर। दाइ मेयर साम्पाङज्यूलाई दिएको पैसा त लिनुहुन्न, कसरी माग्नुहुन्छ हौ?
होइन होइन, त्यो के रहेछ भने अनि सरकारबाट आएको नगरपालिकामा आएको बजेट चाहिँ वास्तै नगरी फ्रिजबाट जान्छ भन्ने चाहिँ हल्लाम फैलाएर छन्।
हजुर
तर यो चाहिँ नि सरासर झुट हो। चाहिँ नि हाम्रो धरान उपमहानगरपालिकालाई सरकारले अलिकति अर्कै तरिकाले हेरिरहेको छ, जहाँ पैसै आइरहेको छैन, बजेटै आइरहेको छैन।
हजुर
हरेक समय काठमाडौँमा जाँदाखेरि उहाँले बजेट हरेक मन्त्रालयमा गएर बजेट मागिरहनु भएको छ।
हजुर
र तपाईँहरूले यसमा पनि हेर्नुहोस् न, कोशीको पानी धरान जनतालाई खुवाउनको लागि दीर्घकालीन योजना बनाएर ल्याउन खोज्दा 5 अरब होइन, 5 अरब माग्दासम्म चाहिँ नि नदिने सरकारले धरानलाई के बजेट दिएको छ?
हजुर। नदिने। हजुर,
केही पनि दिएको छैन।
केही दिएको छैन।
भ्रममा नपर्नु होला। पार्टीको साथीहरूले
कर्मचारी पाल्नु पनि नपुग्ला जस्तो बजेट छ।
धरानको चाहिँ नि पार्टीका साथीहरूले कति चाहिँ जनतालाई कसरी भ्रमित बनाउँदै हुनुहुँदो रहेछ भने मेयर साहबले श्रमदान मात्रै गरिरहेको छ यता छ, तर माथिबाट आएको बजेट चाहिँ विकासमा नलगाइकन, विकासमा साइन नगरिकन चाहिँ नि फ्रिजबाट गइरहेको छ भन्ने भ्रामिक कुरोहरूलाई चाहिँ अगाडि बढाउनु भएको छ। यो सरासर गलत हो। धरान उपमहानगरपालिकामा केन्द्र र प्रदेशको हेर्ने दृष्टिकोण नै राम्रो छैन, त्यो हो म भन्न चाहन्छु।
हजुर दाइ, तपाईँहरू अलिकति धरान जस्तो हुन्छ नि सचेत उपमहानगरपालिकाको सचेत जनताहरूले त अलिकति दुई तिहाई सरकारलाई पनि अलिकति चेतावनी दिनु पर्यो क्या, बजेटको हिसाबले कुरा गर्ने हो भने चाहिँ।
अब यसमा पनि अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। अब चाहिँ ठिक छ, हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट पनि केही अगाडि पहल गर्नुपर्ने जस्तो छ। हामी छलफलमै हुन्छौँ होला यो बारेमा पनि होइन। विभिन्न किसिमका त्यही हो। सबैभन्दा यति चाहिँ विश्वास गर्नुहोस्, धरानमा अथवा कुनै पनि ठाउँमा यो नेपालमै दलीय प्रणालीबाट विकास हुँदैन,
हुँदैन हुँदैन, प्रत्यक्ष कार्यकारी।
यो यथार्थ कुरो हो। प्रत्यक्ष कार्यकारी चाहिँ नै आवश्यक पर्छ।
हजुर,
प्रत्यक्ष कार्यकारी भने के हो बुझ्नुहुन्छ हुन्न भनेदेखि धरान उपमहानगरपालिकाको मेयर 5 वर्षसम्म कसैले औडेको गोडेले हल्लाउन सक्दैन।
धरान हल्लाउनु सक्दैन,
उहाँको पद खारेज हुनलाई के ठुलै मुद्दा मामिला पर्नु पर्यो होला, कि उहाँले राजीनामा दिनु पर्यो, कि उहाँ मर्नुपर्छ अनि मात्रै रिक्त हुन्छ अर्को आउँछ।
संविधानमै छैन नि दाइ।
त्यही किसिमको चाहिँ प्रत्यक्ष कार्यकारीमा हामी प्रधानमन्त्री चुन्यौँ भने 5 वर्ष एउटा व्यक्ति हुन्छ, एउटा व्यक्तिले 5 वर्ष लगातार गर्नुमा त्यसलाई कसैले पनि फाल्न पाउँदैन।
हजुर हजुर हजुर
त्यो खालको प्रणाली चाहिँ हामीले चुन्नुपर्छ। त्यसको लागि हामी हरेक मङ्गलबार चाहिँ नि होइन आह्वान गरिरहेको छौँ, यसमा जुटौँ भनेर।
हजुर
तपाईँहरू पनि यसमा चाहिँ जुट्नुपर्छ र यसरी चाहिँ नि प्रत्यक्ष कार्यकारी प्रणालीबाट चाहिँ प्रधानमन्त्री चुन्न सकियो भने मात्रै नेपालको विकास हुन सक्छ, होइन भने दलीय प्रणालीबाट हुनेवाला केही पनि छैन।
हजुर,
हामी पनि कुनै दलमा आबद्ध भएको मान्छे, धेरै साल हेर्दा त नभएपछि दललाई प्लाट्टै के भन्ने ए लात्तीले हानेर चाहिँ यता निक्लेको हो है हजुर।
लात्तीले हानेर।
ल त्यसो भन्न चाहेँ हजुर मैले।
हजुर हजुर। हस् दाइ, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ ल।
सर तपाईँलाई स्वागत छ साल्पा सिलचुक मिडियामा।
ए हजुर, हुन्छ हुन्छ, ल ल।
आजदेखि काम सकिसक्नु भयो तपाईँहरूले?
हजुर, सोलिङ सक्यो भाइ।
सोलिङ सक्यो, कतिको खुसी हुनुहुन्छ त?
हजुर, सोलिङ खुसी नि हजुर, 5 दिनमा सिद्धायो।
5 दिनमा सिद्धाउनु भयो है।
हजुर हजुर
काम गर भन्दा हुँदो रहेछ नि होइन?
हजुर, हुन्छ, किनभने उहाँ पसल छ नि 11वटा, उहाँको लागि बाटो बनाइदिएको पक्की भयो भने सबै रमाएर रमाउँदै जानुहुन्छ।
हजुर हजुर हजुर।
उहाँ खुसी खुसीले त्यो हुनाले
रातारात चमत्कार गर्नुभयो,
हजुर, राति त होइन, दिनमा गरेको, राति त होइन, दिनमा, राति त होइन।
दिनमा गरेको
हेर्दा हेर्दै सक्नुभयो है।
हजुर,
आजसम्म 6 दिन कि 5 दिनमा पो सक्नुभयो?
5 दिन होइन
5 दिनमा,
तर धेरै फास्टमा गर्नुभएको रहेछ उहाँहरूले चाहिँ।
होइन होइन, सुरुमा त ऊ जेसिबीले खन्यो नि त, त्योसँग मिलाएर 6 दिन।
हजुर
6 दिनमा।
सुरु गरेको चाहिँ 5 दिन।
त्यही त, श्रमदानमा 6 दिन मात्र भयो त, थोरै काम भयो त नि।
श्रमदान, हजुर, हो त, हजुर,
यत्रो ठुलो काम त अहिले एक हप्ता पनि हुँदैन थियो होइन त।
के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नुहुने तपाईँहरूको शुभचिन्तकहरूलाई?
हजुर हजुर, त्यही हो। कसलाई? ए देश विदेश बस्नेहरूलाई उहाँहरूले हामीलाई यो काम गरेको देखेर कति माया दया गर्नुभएकोले हामीलाई खाजा खुवाउने, खाने, चिया, खाना, उहाँहरूले पैसा पनि पठाउनु भयो, अमेरिकाबाट पनि पैसा पठाउनु भयो।
हजुर हजुर हजुर। तपाईँहरूको कामलाई देखेर
कामलाई देखेर सुरुदेखि हामीले गरेको नि उहाँले हेर्नुभएछ।
धेरै मन परायो
तपाईँहरूको म्याक्स टिमले चाहिँ अब मेयर हर्क साम्पाङज्यूलाई चाहिँ जहिले पनि साथ सहयोग दिनुहुन्छ, कस्तो लाग्छ मेयर साम्पाङज्यू तपाईँलाई?
सघाउँछु, हजुर सघाउँछु। हामीले त ठिकै लाग्छ, अब सहयोग गरेको छ अहिलेसम्म दुई वर्षभन्दा बेसी भइसक्यो।
हजुर, 30 महिना जति भयो तपाईँहरूले श्रमदान गर्नुभयो।
हजुर, गरिरहेछ, सबैलाई मन परेको छ धराने जनताहरू, राम्रै भनौँ न।
हजुर, अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब अन्तिम जाँदा त्यही विदेशीहरूलाई हामीले खाजा खुवाउने पैसा पठाउनु भयो, खाना खाने, पानी, चिसो, कति माया हाम्रो काम देखेर माया गर्नुभएको उहाँहरूले है।
उहाँहरूले पनि
त्यही हुनाले
हस् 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 हस्।
उहाँहरूलाई आशीर्वाद धन्यवाद भन्नु।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् आज यो 6 दिनमा चाहिँ अब यो म्याक्स दाईको टिमले चाहिँ यो पुरै सोलिङ गरिसक्नु भएको छ।
धेरै धेरै धन्यवाद।
तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो चिटिक्कै बनाए, सायद रातारात चमत्कार गर्यो भन्दा नि फरक पर्दैन। म्याक्स दाईको टिमले एकदमै राम्रो काम गर्छ, त्यही भएर मेयर साम्पाङज्यूले पनि विश्वास गरेर उहाँहरूलाई पटक पटक दिनुहुन्छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा श्रम संस्कृति पार्कभित्र छिरिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ काम धमाधम भइरहेको छ। रोजन आर्टले यो सबै
मामा सल्पाजी नमस्कार छ।
बनाउनु भएको। नमस्कार मामाश्री, नमस्कार। आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
के गर्दै हुनुहुन्छ?
अहिले यसो
काम गर्दै हुनुहुन्छ है?
काम गर्दैछु भने
कतिको खुसी हुनुहुन्छ आफ्नै देशमा रोजगार पाउनु भएको छ मेयर हर्क साम्पाङज्यू आएपछि?
अब खुसी त धेरै खुसी छ। अब खुसीले गर्दाखेरि खुट्टाले टेक्नु जस्तो लाग्दैछ म।
हजुर हजुर, धेरै खुसी भएर।
हजुर।
मेयर साम्पाङज्यू कस्तो हुनुहुन्छ?
अब मैले मात्रै भनेर हुन्छ, दुनियाँले भनिराखेको छ, उहाँ रमाइलो पनि थाहा छ
हजुर हजुर, तपाईँहरूसँगै काम पनि गर्नुहुन्छ?
तपाईँहरूलाई। हजुर, सधैँ काम पनि गर्छौँ हामी।
हजुर
अनि तपाईँहरूले गर्दाखेरि अब हामीले पनि काम गरिराखेका छौँ, पाइराखेका छौँ।
हजुर हजुर, एकदमै राम्रो बनाउनु भएछ है। यो सबै हुन्छ नि अब यो रोजान आर्टको डिजाइन है रोजन दाइले।
अब यहाँ रोजाना आर्टको डिजाइन अब यो पनि यसो आउँछ होला सायद, यताबाट यसो हुन्छ होला, यो माथि माथि।
ए हस् हस्, तपाईँलाई हस्। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु रोजन कला भनेर है, रोजन दाईको आर्ट हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो हाम्रो पुरानो पुर्खाहरूले पहिले है बाउबाजेले चाहिँ टक्क नुनहरू बोक्नुहुन्थ्यो अरे यो बाटो। यता श्रम संस्कृति पार्क हुँदै माथि अब साँगुरी गढी हुँदै माथि धनकुटातिर जानुहुन्थ्यो अरे। अनि यस्तो छ, एकदमै राम्रो छ, स्तरीय बनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ काम भएको धमाधम 1-2 वर्ष भइसक्यो होला सायद। अब म पनि हुनु त धरान भर भरै आएको, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो राम्रो बनिसकेको छ है, हेर्दा हेर्दै रातारात चमत्कार गर्यो भन्दा पनि फरक पर्दैन मेयर हर्क साम्पाङज्यूले। सायद हामी कसैले पनि यस्तो कल्पना गरेको थिएनौँ यस्तो राम्रो बन्छ भनेर। हेर्नुहोस् यो गमलाहरू पनि हुन्छ नि, एकदमै स्ट्यान्डर्ड तरिकाको बनाउनु भएको छ क्या। सुरुमा चाहिँ अब गमला यस्तो छ है भित्र चाहिँ है, अनि सुरु फेसमा चाहिँ यो लबरकै ड्रम राख्नुहुन्छ, अनि लास्टमा चाहिँ अनि यस्तो हुनुहुन्छ। दाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर हजुर, ठिकठाकै।
आरामै हुनुहुन्छ? कस्तो चिटिक्कै बनाउनुहुन्छ है।
अब बनाउनै पर्यो नि यतिको त।
हजुर, यो सुरुमा चाहिँ यो ड्रम राख्नु पर्दो रहेछ है दाइ, फुलको लागि होला सायद।
सुरुमा ड्रम राख्नुभन्दा नि ड्रम मात्र राखेको थियौँ क्या सुरुमा चाहिँ।
हजुर, यो सेफ्टीको लागि होला है।
सेफ्टी भन्दा नि सुरुमा गमला ड्रमकै मात्र राखेको थियौँ, राम्रो देखिएन अरे क्या।
हजुर, देखिएन।
अनि चाहिँ यसलाई लिपपोत गरेको।
हजुर हजुर, यसलाई धेरै यो ठेलेर तपाईँहरूले लाउनुहुन्न है, बाहिरैबाट होला।
बाहिर यसले पक्रिने होइन, यो चाहिँ यसरी अँगालो मारेर चाहिँ बस्ने हो कि ढुङ्गा ढुङ्गा चाहिँ।
हजुर हजुर, अब त्यो ठेलो भन्दा अलिक डिस्टर्ब पनि हुन्छ। कस्तो दामी बनाउनु भएको है यो ढुङ्गा त, कुदेरै गर्नुहुन्छ है तपाईँहरूले त।
हजुर, यो काटेर फुटाउँदैछु।
हजुर हजुर हजुर, हेर्दा हेर्दै है चमत्कारै गरिसक्नुभयो।
ए सकिँदैन, गरेको गरेको छौँ कहिले।
हजुर, अब सकिएको भन्दा फेरि तपाईँहरूलाई अर्को ठाउँ जानु दुखाएको हुन्छ नि त दाइ। अब काम भइन्जेल त यहीँ गर्नु पऱ्यो नि त।
त्यो हो। र
आम्मो, कला चाहिँ मान्नै पर्ने तपाईँहरूलाई। यो डिजाइन चाहिँ हाम्रो रोजन दाईले गर्नुहुन्छ है।
हजुर
तपाईँहरू पहिलेदेखि उहाँकै टिममा हो?
हजुर,
कतिजना जति हुनुहुन्छ तपाईँहरू
हामी कर्मचारी त थुप्रै छ, तल अहिले बनाउने ठाउँमै छ 6-7 जना त।
कर्मचारी? हजुर, 6-7 जना।
मूर्ति बनाउने ठाउँमै। अनि यहाँ बाहिर साइडमा चाहिँ हामी हाम्रै कम्पनीको 2जना मात्र छौँ।
हजुर हजुर, 2 जना। हजुर, तपाईँहरू खुसी हुनुहुन्छ नि?
2जना। खुसी नै छौँ अब।
अब नेपालमै बसेर पनि रोजगार आफूलाई सायद जिउनुको लागि बाँच्नुको लागि त सकिराख्नु भएको छ।
हजुर। सकिरहेको छ अब के गर्नु, अब जसो तसो बाँच्नु पर्यो नि है।
हजुर हजुर हजुर, विदेशमा गएर काम गर्नुभन्दा त आफ्नो देशमा काम गर्दा त धेरै राम्रो नै होइन दाइ, फ्यामिलीसँग बस्नु पाइन्छ।
राम्रो हो नि आफ्नै घरमा।
हजुर,
यो एक दिनमा कतिवटा सक्नुहुन्छ तपाईँहरूले?
3 दिनमा एउटा, 3 दिनमा एउटा।
हजुर, 3 दिनमा एउटा है।
हजुर,
यो के छ तपाईँहरूको दिनको हाजिरा
हाजिरै हो,
कसरी तोकेको छ?
हाम्रो मिस्त्रीको हाजिरा हो।
तर तपाईँहरूसँग साह्रै राम्रो कला रहेछ कि,
हो, यो चाहिँ
हजुर
एकदमै राम्रो लाग्यो।
साह्रै मन पर्यो।
यसमा आफ्नो एउटा मौलिक कला छ क्या वास्तवमा यहाँभित्र।
हजुर हजुर
यसले कति सुन्दरता दियो कि।
हजुर, सबैले जे होस् त्यही भन्ने आइरहेको छ, राम्रो
हजुर, धेरै राम्रो यसमा चाहिँ होइन,
भनेर प्रायः सबैले मन पराउनुहुन्छ।
मेहनत पनि त्यति नै। अब यो सबै भोटहरू चिल्लो पार्नु परेको छ नि।
मेहनत पनि छ।
यो मेरो चाहिँ एउटा जिज्ञासा क्या, जस्तै यो बनाइन्छ नि, जस्तै ठाउँ ठाउँमा नाम राखेको छ नि, त्यो चाहिँ आफूले बनाउनु लगाएको कि यो जस्तै
हजुर हजुर,
यो बनाइरहेको छु, यसमा चाहिँ मेरो नाम राखिदिनु भन्ने अनि लगानी गर्ने रहेछ।
होइन, लगानी, त्यो चाहिँ लगानी हो उहाँहरूले।
लगानी हो वास्तवमा।
ए
तर हजुर
यो जसले बनाउने लगानी दिनुभएको छ उहाँको नाम अब यहाँ टाँसिन्छ।
त्यो चाहिँ ठिक हो।
ए भनेपछि हामीले पनि यो लगानी गर्न सक्छौँ नि।
मलाई चाहिँ
हजुर,
मजाले।
सम्पर्क गर्नुपर्ने चाहिँ कहाँ रहेछ त?
सम्पर्क उ यहाँ रोजन उमा।
ए रोजना।
ए यो चाहिँ धेरै राम्रो कि, किनभने तपाईँको एउटा उसको जसले दियो उसलाई कन्ट्रिब्युट पनि भयो होइन, एउटा एकदमै राम्रो भयो नि त यो त होइन। यो चाहिँ मेरो चाहिँ एकदमै हर्ट टच भयो क्या वास्तवमा, उसको योगदान पनि भयो, एउटा फाइदा पनि भयो होइन, धेरै राम्रो लाग्यो क्या मलाई चाहिँ, यो चाहिँ धेरै राम्रो छ।
उसको एउटा पहिचान पनि भयो क्या, योगदान पनि भयो, पहिचान पनि भयो, फाइदा नै भयो।
धेरै राम्रो।
हजुर,
सर हजुरको शुभ नाम?
म दिलभक्त राई,
हजुरको पुर्खौली घर?
मेरो घर खोटाङ दिप्रुङ सिसीमा गाउँपालिका हो।
खोटाङ। धरानको विकासले आकाश चुम्यो भन्छ, कस्तो लाग्यो हजुरहरूलाई?
मलाई त एकदमै चाहिँ अब विकास देखेर मलाई चाहिँ गर्व लागेको छ। अब यस्तो यो खोलाको बगरमा मान्छेले गर्दाखेरि हुन्छ, कुनै जनप्रतिनिधिले काम गर्दा हुन्छ भन्ने एउटा उदाहरण नमुना हो वास्तवमा यो।
हजुर हजुर
र देशभरिको जो 753वटाको जनप्रतिनिधिहरू हुन्छ उहाँले वास्तवमा यसरी नै काम गर्ने भने नेपाल बनाउन धेरै समय लाग्दैन मेरो विचारमा।
हजुर। तपाईँ पहिले पनि आउनुभएको थियो नि होइन धरान?
धरान चाहिँ आएको थिएँ, यहाँ चाहिँ पहिलोचोटि हो मेरो।
यो बगरमा हुन्छ नि, कहिले कल्पना परिकल्पना गर्नुभएको थियो? स्वर्गै बनाउनु भएको छ मेयर साम्पाङज्यूले।
वास्तवमा यो एउटा बगर हो, बगरमा पनि सुन्दर फुल फुलाउन सकिन्छ भन्ने कुरा त अब यहाँ हेरेरै थाहा भइगयो है।
हजुर, लाखौँ लाख आम्दानी हुँदैछ अहिले नगरपालिकालाई।
हजुर, 45-50 लाख हाराहारी मन्थली हुनु भनेको त धेरै ठुलो कुरो हो। पालिकाको राजस्व धेरै राम्रो, त्यो नगरपालिकाको राजस्व।
हजुर हजुर
वास्तवमा यो मान्छे यहाँ 20 रुपियाँको टिकट रहेछ,
हजुर,
15 रुपियाँको टिकट यहाँभित्र प्रवेश गर्नलाई 15 होइन, मान्छे 100 रुपियाँ तिर्दा पनि पछि पर्दैन जस्तो लाग्छ।
पर्दैन।
किनभने यहाँ आउँदा एउटा नेचुरली रूपमा प्लस यहाँको हेरेर मान्छेलाई इन्टरटेनमेन्ट आनन्द होइन, मान्छेले शान्ति जान्छ, आनन्द फ्रेस हुन होइन।
हजुर हजुर
अब पहिले यहाँ सुनेको कस्तो कस्तो थियो अरे, ती राम्रो ठाउँ पनि थिएन मान्छेहरू होइन, विकृति विसङ्गति गर्न आउँथ्यो अरे।
हजुर हजुर।
तर अहिले हेर्नु त त्यो मान्छेले परिकल्पना पनि गर्ने क्या, यहाँ आउने हराउने।
सर अनि मेयर साम्पाङज्यूले त अहिले करोडौँ करोडौँको विकास श्रमदानबाट गर्नुभएको छ, तर विरोधीहरूले त के भन्न चाहनुहुन्छ भने हर्क साम्पाङले विकासै गरेन भन्नुहुन्छ क्या पार्टीका साथीहरूले।
यो चाहिँ वास्तवमा दुःखद हो होइन।
के भन्न चाहनुहुन्छ त्यस्तो साथीहरूलाई?
वास्तवमा कस्तो भने हर्क साम्पाङ एउटा नमुना हो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर,
उहाँ स्वतन्त्रबाट हो, तर स्वतन्त्रबाट जुन काम गरिरहनु भएको छ अरू दलहरूले पनि यसबाट सिक्नुपर्ने पाठ हो मेरो विचारमा होइन, पाठ सिक्नुपर्ने हो।
पाठ सिक्नु पर्यो।
किनभने अब दल भनेको सङ्गठन हो, उहाँ त अब एक्लो हुनेछ, तर पनि उहाँले यत्रो आँट गर्नुभएको छ, मान्छेलाई
हजुर, तर धराने जनता त साथमै छ नि, 10-10वटा दलले घेरा गर्दा पनि केही हुन सक्दैन धरानमा।
जागरुकता बनाउनु भएको छ, साथ दिएको छ। र अब उहाँलाई अब धरानको मात्र होइन, धेरै मान्छेले चाहिँ यसलाई पोजिटिभ रूपमा लिएको छ। र देशको जुन अर्थतन्त्र अहिलेको अवस्था छ नि, त्यो अर्थतन्त्रलाई मात्रै आधार मानेर हामी विकासको सपना देख्ने त्यो सम्भावना छैन।
हजुर हजुर
हामीले यस्तो केही श्रमदानहरू गरेर वास्तवमा विकास गर्यो भने त्यो सम्भव छ।
हजुर।
सबै ठाउँबाट जनप्रतिनिधिले यो काम गर्नुपर्छ।
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई? तपाईँहरूको गाउँमा त यस्तो सायद हुनुहुन्न होला मेयर, दुई ठाउँको मात्रै मेयरको चर्चा परिचर्चा छ, धरान र काठमाडौँको।
हजुर, बालेन शाह र हर्क साम्पाङ र गोपी भगवानको नाम आउँछ बढी।
हजुर
र 753वटा मेयरहरूमा वास्तवमा उहाँहरूले नै देश ड्राइभ गर्ने भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर
र अब अरू जनप्रतिनिधि पनि यसरी नै सिक्नुपर्छ उहाँहरूले। सबै ठाउँमा असम्भव भन्ने कुरा केही छैन।
हजुर
नेपाल एउटा सानो देश हो, प्राकृतिक स्रोत साधनहरू प्रशस्त भएको देश हो।
हजुर हजुर,
यसरी हामीले चाहिँ हरेक काम गऱ्यो भने आफ्नो ठाउँमा चाहिँ गर्न सम्भव छ जस्तो लाग्छ मलाई चाहिँ। असम्भव भन्ने कुरा केही पनि छैन।
असम्भव भन्ने। हस् हस् सर, तपाईँलाई स्वागत छ साल्पा सिलचुर मिडियामा।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो अशोक कुमार राई।
अशोक कुमार राई।
हजुर, घर चाहिँ
तपाईँ एकदमै धेरै देशभक्ति हुनुहुन्छ है के हो सर? ढाका टोपी ढल्काएर हिँड्नुभयो चट्ट।
होइन, अब यो भनेको अब हाम्रो एउटा पहिचान पनि हो होइन।
हजुर हजुर
अब यो जे होस् हामी यस्तै ठाउँहरू चाहिँ यसो यहाँ पहिले त म धरान आए पनि यतातिर त आएको थिइनँ
हजुर। बगर थियो सर पहिले त, यता पहिरै पहिरो आउने सम्भावनै थिएन।
आज। हजुर
हामी पनि चकित भयौँ जब मेयर साम्पाङज्यूले चुनाव जितेर आउनुभयो, अहिलेसम्म 25 लाख बिरुवा रोपिसक्नु भएको छ।
हजुर हो, त्यसको लागि त उहाँलाई अब धेरै धेरै व्यक्तिगत तर्फबाट म धेरै अब धन्यवाद दिन चाहन्छु।
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई? हजुर हजुर
साथमा अब अन्य 753 मध्ये अब यो 700 यो एउटा भएपछि 752 बाँकी।
हजुर।
सबैले यस्तो खालको काम चाहिँ एक एकवटा मात्र गरिदिँदाखेरि पनि धेरै राम्रो हुन्छ।
हजुर। तपाईँहरूको खोटाङमा यस्तो मेयर साहब हुनुहुन्छ कि हुनुहुन्न?
मेयर साहबहरू त धेरैजना हुनुहुन्छ, तर अब यस्तो खालको चाहिँ हजुर यस्तो खालको चाहिँ अब उहाँहरूले अलिकति उहाँहरूको सोच पुगेको छैन कि होइन, उहाँहरूले अब अलिकति यसबाट चाहिँ पाठ सिकेर यस्तो खालको काम गर्दाखेरि अलिकति राम्रो हुने रहेछ भन्ने चाहिँ एउटा पाठ सिक्न जरुरी छ जस्तो लाग्यो।
नाम सुनिनौँ हामीले कहिले पनि। हजुर हजुर। तपाईँहरू श्रमदानमा कहिले आउनु भएको छैन है? खोटाङको उमा चामलिङ बहिनी त श्रमदानमा नै आउनुहुन्छ
म यहाँ आएकै हजुर हजुर म चाहिँ यहाँ आज पहिलोचोटि नै भन्दा पनि हुन्छ।
पहिलोचोटि है?
श्रमदान होइन, यहाँ धरानमा पनि अब त्यति आइएको थिएन।
हजुर
अब आज एउटा यसो संजोगले आइयो भनौँ न।
हजुर
अब हाम्रो दाइको छोरीको वैवाहिक कार्यक्रममा सामेल हुने क्रममा यसो त्यहाँ पनि जाउँ त भन्ने एउटा कन्सेप्ट बन्यो अहिले, अनि एकैछिनको लागि यसो हेरेर जाउँ भनेर चाहिँ आएको।
हजुर। तपाईँहरूलाई कस्तो लाग्छ पहिले भनेको चाहिँ धरानलाई लाउरेहरूको सहर भनेर चिन्थ्यो, यहाँ धरान फेसनको रूपले हेर्दाखेरि नेपालको नम्बर 1 हो। हिजो पार्लर जाने छोरीचेलीहरू आज मेयर हर्क साम्पाङज्यूको अभियानमा ढुङ्गा बोक्न आउनुहुन्छ। सायद सोचो भने राम्रो देशले होइन एउटा नेता मात्रै पायो भने त जे पनि गर्दो रहेछ नि जनताहरूले त।
हजुर, यो एकदम सोह्रै आना ठिक कुरा गर्नुभयो होइन।
हजुर
अब यस्तो खालको काम गर्नको लागि सायद मान्छेको यो भनेको एउटा मन जित्ने खालको कुरो रहेछ होइन।
हजुर हजुर
त्यसले गर्दा उहाँहरूले अब आफ्नो त्यो जुन तपाईँले भन्नुभयो त्यो कामहरू सबै छोडेर पनि एक दिन समय हामीले दिँदाखेरि केही हुन्छ भने जानुपर्छ भन्ने खालको उहाँहरूको पनि एउटा आत्मविश्वास पनि बढेको थियो होइन।
हजुर हजुर। हिजो पर्यटकीय हिसाबले हेर्ने हो भने धरान आउने बित्तिकै मान्छेहरूले माथि भेडेटार सम्झिन्थ्यो, तर अहिले जब मेयर हर्क साम्पाङज्यूले मेयर पद जितिपछि त धरान आएमा त 77 जिल्लाको यो श्रम संस्कृति पार्कमा आउनुहुन्छ।
हजुर
यहाँ एउटा मात्रै पार्क छैन, धेरै छ, यता चारा धरान यता साध्यै नै छैन क्या यहाँनिर।
हजुर। अब यो अहिले निर्माणाधीनको चरणमै छ होइन।
कस्तो लाग्यो विकास? हजुर
अब भर्खर भर्खर बन्दै गरेको अवस्थामा त यति राम्रो भइसकेको रहेछ होइन।
हजुर
अब यो सकिएको बेलामा त झन् साह्रै एकचोटि मान्छेले अब विभिन्न सामाजिक सञ्जालहरू मार्फत देखेर भए पनि एकचोटि चाहिँ आउनै पर्छ भन्ने खालको।
हजुर हजुर। धरान आउनै पर्छ।
हजुर,
यता मासतिर गौतम बुद्धको मूर्ति पनि बनाउनु भएको छ, मौनता क्षेत्र जानुभयो हजुरहरू?
त्यहाँ चाहिँ गइएन।
ध्यान स्यान पनि गर्नु मिल्छ ती यहाँ माथि हो, यहाँबाट देखिँदैछ यहाँ एकदमै।
हजुर, ए त्यो ठिकै छ। अब एकछिनमा हामी अलिकति समय निकालेर जानेछौँ।
हजुर हजुर।
अब हामीलाई त त्यति थाहा भएन।
पुर्खा त मेयर साम्पाङज्यूको पनि खोटाङै हो, के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई तपाईँहरू?
हजुर, उहाँले यो जुन कदम चाल्नु भएको छ त्यसको लागि त अब विशेष धन्यवाद।
हजुर
त्यही माथि अरू अरू पनि यस्तो कार्यक्रमहरू होइन, अब त्यस्तै किसिमको अब कामहरू गर्दै जानु होला।
हजुर।
उहाँलाई अब हाम्रो हृदयदेखि नै साथ छ।
खोटाङवासीको हैसियतले सल्लाह सुझाव प्रतिक्रिया?
हजुर, अब सल्लाह सुझाव भन्दाखेरि पनि अब उहाँले गरेको देख्दाखेरि नै हामीले सल्लाह दिनुभन्दा पनि धेरै अगाडि बढिसक्नु भएकै देखियो होइन।
हजुर हजुर हजुर
तैपनि अब अझै यस्तो नयाँ नयाँ किसिमको कामहरू गर्दै जानु होला भन्ने उहाँलाई चाहिँ विशेष सल्लाह दिन चाहन्छु।
हजुर। हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद हजुरलाई पनि तर्फबाट।
हजुरको शुभ नाम?
मेरो नाम देवीबहादुर राई। मेरो बसाइ चाहिँ अहिले धरान 11 कुबिर्ता चोक।
देवीबहादुर राई,
यो धरान 11 कुबिर्ता चोकमा हो।
धरान 11 पुग्यो। तपाईँ अहिले धरानकै बासिन्दा हुनुहुँदो रहेछ। पहिले र अहिलेमा धरान आकाश पताल फरक भयो भन्छ, तपाईँले प्रश्न बताइदिनु त कतिको फरक भयो?
अब धरान भनेको एउटा लाहुरेको सहर भनेर चाहिँ पहिला चिनिन्थ्यो।
हजुर हजुर
अब लाहुरेहरू चाहिँ धरानबाट चाहिँ पुरै विस्थापित भइसकेका थिए।
हजुर
तर अहिले चाहिँ केही हाम्रो चाहिँ हर्क साम्पाङजी यस अवस्थामा यस अब जुन 2-3 वर्ष अगाडिको चुनावमा जित्नु भइसकेपछि उहाँले चाहिँ गइसकेको चाहिँ मरिसकेको धरानलाई चाहिँ उहाँले चाहिँ एउटा जुन बिउजाउनु भएको छ, यही नै गौरवको कुरो चाहिँ म चाहिँ मान्छु।
हजुर हजुर। धरानलाई बिम्जाउनु भयो। हजुर हजुर
र अर्को कुरो भनेको जस्तै अहिले चाहिँ श्रम संस्कृति पार्क भन्छौँ नि, यो गर्दा हुँदो रहेछ नि त।
हजुर हजुर
पहिला त यो त तपाईँको के थियो त भन्दाखेरि बगर है, दुम्सी लुक्ने दुलोहरू थियो नि त होइन।
हजुर हजुर
त्यसमा नभएर चाहिँ मान्छे लुक्ने दुलोहरू थिए, तरुनी तन्नेरी लुक्ने दुलोहरू थिए।
हजुर हजुर
अहिले त तपाईँको चाहिँ यहाँ त होइन एउटा चाहिँ टिकट दरको सिस्टम, एउटा सिस्टममा त अब होइन एउटा गार्डन, एउटा बगैँचाको रूपमा त तपाईँ हामी त भेटघाट हुँदो रहेछ नि त, बनाउँदा हुँदो रहेछ नि त।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यसरी धरानलाई चाहिँ बिउजाउनु भएको छ, म यसरी भन्छु।
सर तपाईँलाई म एउटा अलिकति प्रश्न घुमाएर सोध्न चाहन्छु। देश विदेश विश्वको जुनसुकै ठाउँमा बस्ने नेपाली जनताहरूले मेयर हर्क साम्पाङज्यूलाई भगवान भन्नुहुन्छ, तर तपाईँहरू धरानकै बासिन्दाहरूले चाहिँ मेयर साम्पाङलाई मन पराउनुहुन्न, किन अलिकति चेतनामा फरक भयो?
ठिक छ।
यो यस्तो हुन्छ, नेपाल अब कसरी तपाईँको चाहिँ चलेको छ होइन। अब तपाईँको चाहिँ नेपालमा चाहिँ एउटा हरेक चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ देश बाँडेको छ होइन, अब अञ्चल बाँडेको छ, जिल्ला बाँडेको छ, त्यस्तै धरान एउटा नगर बाँडेको छ।
हजुर हजुर
त्यो भित्र पनि तपाईँको चाहिँ भनौँ न हरेक चाहिँ मान्छेको एउटा विचार हुन्छ, तर राम्रो मान्छे राम्रै हुन्छ, तर नराम्रो मान्छे नराम्रो हुन्छ होइन।
हजुर
गीत छ नि तपाईँको चाहिँ काँडाको चाहिँ तपाईँको चाहिँ होइन फुले संसार, काँडाकोमा काँडे संसार।
हजुर। फुलका आँखामा फुलै संसार।
यहाँ उदाहरण लिउँ न, राम्रो मान्छेलाई राम्रो भन्नुपर्छ होइन, गरेको मान्छेलाई गरेको भन्नुपर्छ।
हजुर हजुर
यहाँ त तपाईँको चाहिँ तपाईँले भनेको गरेको प्रश्न ठिक लाग्छ मलाई, किनभने गर्दैछ तर किन विरोध गर्ने, विरोध गर्नु हुँदैन, गरेकोले यो चाहिँ ठिक गर भनेर चाहिँ भन्नु सक्नुपर्छ क्या।
हजुर। पश्चिमतिरको म्याग्दीतिरको कैलालीतिरको साथीहरू आएर मेयर साम्पाङ भगवान भनेर श्रमदान गर्नुहुन्छ। अब हिजो तपाईँले अघि भनिहाल्नु लाउरेको सहर हो, तर आज मेयर हर्क साम्पाङको सहर भनेर विश्वमा चिनिन्छ। कामै गरेर वर्ल्ड रेकर्ड त राखिसक्नुभयो, र पनि किन धराने जनताहरूले अलिकति बुझ्नुहुन्न भन्ने प्रश्न हो क्या मेरो सिधा रूपमा।
यो बारेमा तपाईँको मान्छेलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ अब टन्न साथले तपाईँको चाहिँ अब खानपिन होइन, एउटा चाहिँ भनौँ न मान्छेलाई खानपिनले चाहिँ धङधङै लाग्छ नि, त्यस्तै राजनीतिले यहाँ धङधङ लागेको छ क्या त।
हजुर हजुर हजुर।
त्यो राजनीतिक धङधङै सकेपछि चाहिँ नि अर्को सामान ठिक हो भने चाहिँ भन्नु कर लाग्छ भोलि गएर, किनभने अब भोलि गएर चाहिँ यो यत्रो पार्क बनिन्छ, कुनै न कुनै दिनमा चाहिँ यो ठाउँमा त उहाँहरू आउनु सक्नुहुन्छ नि त।
राजनीतिले। हजुर
यस्तो राम्रो बनाएको छ, बेकार हामीले चाहिँ विरोध गरेछौँ भन्ने चाहिँ हुन्छ क्या, यो कन्फर्म
हजुर
पार्क होइन, धरानभित्र पनि वास्तवमा सडकहरू राम्रै बनेको छ बजेट
मलाई चाहिँ लाग्छ। हेर्नुहोस्,
हजुर
अनुसार
त्यसले गर्दाखेरि अब यो अहिले सुरुवात छ, सुरुवातमा हुँदाहुँदै तपाईँको चाहिँ एउटा विश्व रेकर्ड उहाँले राख्नुभयो होइन, भने भोलि गएर चाहिँ अब 5 वर्षभित्रमा त यसको त तपाईँको चाहिँ धेरै अझै माथि डेभलप हुन्छ।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ उहाँले चिन्दै जाने हो क्या, भन्दै जाने हो, राम्रो चाहिँ एउटा चाहिँ त्यो भनिन्छ नि शब्दहरू चाहिँ उहाँलाई चाहिँ आउँदै गर्ने हो क्या।
हजुर हजुर हजुर। यहाँको बुद्धिजीवी होइन, देशलाई माया गर्ने साथीहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने पहिलेको राजनीतिक दलहरूले ठेक्कापट्ट गिटी बालुवा खोला नाला वन जङ्गल खरानी गर्दा पनि मिल्थ्यो, तर अहिले मेयर साम्पाङज्यूले बन्दा भएपछि चाहिँ राजनीतिक दलहरू रुष्ट भएको छ भन्छ, यो कत्तिको सत्य हो?
त्यो यस्तो हो, किनभने हाम्रो नेपाल कस्तो छ भने नि अब सबै चाहिँ नि खर्च गर्ने होइन, खर्च गर्ने, चुनाव जित्ने, अनि चुनाव जितेपछि के खाने त भन्दाखेरि खोला बेचेर खाने, मुढा बेचेर खाने, ढुङ्गा बेचेर खाने, अनि तपाईँको चाहिँ जग्गा जमिन बेचेर खाने होइन,
कमिसनमा।
हजुर
त्यो थियो। त्यसले गर्दाखेरि अब अहिले स्वतन्त्र आइसकेपछि चाहिँ अब हाम्रो यो सर्दो खोलाको बेच्नु हुँदैन, यो सेउतीको बेच्नु हुँदैन।
हजुर
अब यो चाहिँ के भन्छ भने यसरी बेच्यो भने चाहिँ हाम्रो चाहिँ भोलि धरान बगाउँछ होइन, भोलि गएर सेउती बन्यो त हाम्रो चाहिँ त पानमारा बगाइदिन्छ होइन।
हजुर हजुर।
त्यो एउटा चाहिँ एउटा भनौँ न उहाँले त्यो सोच्नुभयो, त्यो कुरो म थोरै भन्छ त्यो म होइन, अब उहाँले सोच्नुभयो त्यो ठिक गर्नुभयो, किनकि जस्तै त्यो सेउती त्यो सर्दो नरोके भए यो अहिले पार्क बनिन्थ्यो त, यो पहिरो गएछ, यहाँ पहिरो गएछ हो कि होइन भन्नुहोस् न।
तपाईँहरू देशभक्ति। हजुर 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 हजुर।
अब अहिले हेर्नुहोस् त यो बनिन्थ्यो, बनिन्थ्यो नि त, त्यो उदाहरण छ नि त यहाँनिर।
तपाईँहरू देशभक्ति जनताले किन खुलेर यो भन्नु सक्नुहुन्न? मैले प्रश्न गर्दा पनि त प्रश्न भन्नै सक्नुहुन्न।
यो भनेको त तपाईँको चाहिँ
धराने जनताहरू पार्टीबाट डराउँछ कि के हो?
यो यस्तो हो, धराने जनता भनेको चाहिँ पार्टीबाट डराउने होइन कि पार्टीको चाहिँ तपाईँको चाहिँ झोले भएर चाहिँ उनीहरू चाहिँ नबोले आउनु, किनभने त्यो पार्टीले छोडेर आउनु न साथीहरू, क्लियर भएर आउनु, जसले गर्छ त्यसलाई भोट दिनुहोस् न, त्यसले गर्ने हो नि त विकास त।
हजुर हजुर हजुर। कतिको खुसी हुनुहुन्छ? विश्वको जनताहरूले भन्दैछ धराने जनताहरू जतिको भाग्यमान त कोही पनि छैन। युके आर्मी दाईहरूले पनि भन्नुभयो पहिले जग्गा बेचेर गएकोले फेरि धरानमा जग्गा किन्दै हुनुहुन्छ, अब नेपालमा बस्ने वातावरण बन्यो है भनेर।
वास्तवमा यो सही कुरा हो, सही कुरा,
के भन्न चाहनुहुन्छ 3 करोड जनतालाई अन्तिममा जाँदा जाँदा?
सही कुरा। म 3 करोड जनतालाई चाहिँ के भन्न चाहन्छु भने धरानको हाम्रो चाहिँ हर्क साम्पाङको जस्तै चाहिँ अभियानलाई नेपालभरिको चाहिँ हेर्नु न 753 चाहिँ नगरपालिकाले पनि यो चाहिँ अभियान चाहिँ पाइला चालिदिनु भयो भने हामी कतै जानु हाम्रो नेपालै स्विजरल्यान्ड हुन्छ, यही म भन्न चाहन्छु।
हजुर हजुर। हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् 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 हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो गोर्खा चौतारीमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले नेपालमा चाहिँ होइन 3वटा लाउरेहरूले चाहिँ एकैचोटि इतिहास रच्दैछ, इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुरे आर्मीले। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै राम्रो स्तरीय तरिकाले चाहिँ यहाँ गोर्खा चौतारी बन्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ काम यति धेरै अहिले बनिसकेको छ। हेर्नुहोस्, तपाईँहरूलाई मैले यहाँको भिडियो जस्तोको तस्तै क्विज गराएर देखाउन चाहिरहेको छु। यहाँ एकदमै राम्रो गोर्खा चौतारी बनिरहेको छ। यो कस्तो खालको बन्छ भनेर तपाईँहरूलाई कौतूहलता छ भने चाहिँ म यहाँ बोर्डमा पनि देखाउन चाहन्छु। यो वास्तवमा भन्नुपर्दा यो गोर्खा चौतारी चाहिँ यस्तो तरिकाको बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रो बन्दैछ, स्तरीय। यो हुन्छ नि यस्तो यो गोर्खा चौतारी चाहिँ युकेमा पनि छ अरे, यहाँको मामाहरूले भन्नुहुन्थ्यो। तर केमा भन्दा नि एकदमै स्तरीय तरिकाको बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले यहाँ आएर फिल्डमा यहाँ आएर तपाईँहरूलाई भिडियो बनाइवरी जस्तोको तस्तो देखाइरहेको छौँ। यहाँ अहिले एकदमै काम चाहिँ धमाधम तीव्र गतिमा भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ अवश्य पनि कमेन्ट चाहिँ गर्नुहोस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो श्रम संस्कृति पार्कको चाहिँ यो आरा धरानमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यति धेरै यहाँनिर पर्यटकहरू आउनुभएको छ आज। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यति धेरै भिजिट गर्नुको लागि आउनुभएको छ। यो धरानमा चाहिँ अहिले यो आरा धरान जब बनिबस्छ यहाँ चाहिँ पर्यटकीय हिसाबले एकदमै धेरै अहिले वृद्धि भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज यहाँ चक्करघट्टी माविको स्टुडेन्टहरू पनि आउनु भएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै धेरै स्टुडेन्टहरू आउनु भएको छ यहाँ यो आरा धरानमा घुम्नुको लागि। उहाँहरू अहिले फोटो खिच्ने कार्यक्रममा हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले म उहाँहरूको टिचरहरूसँग पनि मिलेसम्म केही प्रश्न राख्न चाहन्छु। बुनुहरूलाई नमस्कार। सर्वप्रथम त तपाईँहरू कहाँ कुन स्कुलबाट आउनुभयो? कहाँनिर हो यो स्कुलको ठाउँ? चक्करघट्टी हो। धरान कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो।
पहिलोचोटि आउनु भएको?
होइन,
हजुर, पहिलोचोटि हो।
पहिलोचोटि यहाँ आएको, पहिलोचोटि।
हजुर, सुन्नु न, तपाईँहरूको आज शुक्रबार चाहिँ के घुमाउनुहुन्छ स्कुलले टुर लानुहुन्छ?
Education tour.
Education tour. कस्तो लाग्यो त धरान?
राम्रो।
धरानको मेयर चिन्नुहुन्छ तपाईँहरूले?
चिन्छौँ।
हर्क साम्पाङ। कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो।
कतिजना आउनु भएको छ टोटल तपाईँहरू?
44।
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
राम्रो छ।
सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
प्रवीण खड्का।
प्रवीण खड्का।
हजुर।
तपाईँहरूको यो एकचोटि स्कुलको नाम भनिदिनुहोस् न, कुन स्कुलबाट आउनुभयो?
महेन्द्र माध्यमिक विद्यालय, बरा क्षेत्र चक्रघट्टी।
चक्रघट्टी। धरान आउनुभयो है?
हजुर।
आज तपाईँहरूको यो शुक्रबार चाहिँ के टुर हो?
यो शैक्षिक अवलोकन भ्रमण हामीले वार्षिक कार्ययोजना अनुसार तय गरेका थियौँ।
हजुर।
त्यही अनुरूप आज हामी यहाँ उपस्थित भएका छौँ। विद्यार्थीहरूलाई पढाइका अलावा अन्य ज्ञानका कुराहरू, अन्य आउट नलेजहरू पनि आवश्यक पर्छ। त्यही सिलसिलामा विद्यार्थीहरूलाई हामीले यहाँ लिएर आएका हौँ।
तपाईँहरूको पनि बालेन शाहले जस्तो सुरुवात गर्नुभएको है के हो?
त्यस्तो होइन, हामीले आफ्नो कार्ययोजना अनुसार नै बनाइरहेका छौँ, कसैबाट प्रभावित चाहिँ होइन, होइन? हाम्रो छुट्टै आफ्नो कार्ययोजना हुन्छ, त्यही अनुरूपले हामीले गर्ने गरेका छौँ।
प्रभावित होइन। हजुर। धरान कस्तो लाग्यो त तपाईँहरूलाई, धरानको विकास?
धरानको विकासका विभिन्न ठाउँहरू हेर्दै आयौँ होइन।
हजुर।
विशेष गरी यो ठाउँले चाहिँ अलिकति प्रभाव पारेको छ र हाम्रो फोकस पनि विद्यार्थीहरूलाई यो ठाउँमा चाहिँ ल्याएर देखाउनु उद्देश्य थियो, किनभने यो ठाउँमा जे छ त्यो अन्य ठाउँभन्दा अलिक फरकपन छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले यो ठाउँ चयन गरेका हौँ।
हजुर।
यो हिसाबले यदि विकास हुने हो भने प्रत्येक ठाउँहरूले यो ठाउँको बारेमा हेरेर देखेर सिक्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्ता किसिमको कुराहरू छन् यहाँ।
तपाईँहरू पहिले आउनु भएको थियो कि थिएन यो ठाउँमा?
यो ठाउँमा चाहिँ आइएको थियो, तर यति साह्रो यो परिवर्तन चाहिँ भएको थिएन, यति विकास भएको थिएन।
यस्तो यो बालुवामा पनि तपाईँहरूले यति धेरै छिटो विकास हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो त?
हो, यो कल्पना चाहिँ नगरेको हो, किनभने एउटा ढुङ्गाको बगरलाई पनि धेरै पर्यटकहरू तान्न सक्ने क्षमता राख्छ त्यो बलुवामा पनि, यो ढुङ्गाको बगरमा पनि भन्ने कुराको ज्वलन्त उदाहरण हो यो।
हजुर। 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 के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई अब तपाईँहरूको तर्फबाट?
मेयर साहबको काम गराइबाट, यस किसिमका काम गराइहरूबाट उहाँ लामो समयसम्म जीवित रहनुहुन्छ, उहाँको कामले उहाँलाई जीवित बनाउँछ। यस्ता उदाहरणीय कामहरूले सधैँभरि जनताको मन जित्न सफल हुनुभएको छ। अझै आउँदो दिनहरू पनि यस्तै राम्रो लोकप्रिय कामहरू गर्दै जानुहोस्, यही शुभकामना छ।
तपाईँहरूको आज स्टुडेन्ट कतिजना हुनुहुन्छ टोटल?
हामी टोटल 44, 44जना छौँ।
44जना। तपाईँहरू एकदमै राम्रो विचार भएको हुनुहुँदो रहेछ, किनभने अब होइन सानो बालबच्चाहरूलाई यति धेरै राम्रो अब गार्डनमा ल्याउनु भयो, तपाईँहरूलाई को पनि जो फ्युचर एकदमै ब्राइट देखेँ। अन्तिममा जाँदा जाँदै तपाईँ टिचरको तर्फबाट धरानको जनताहरूलाई के भन्न चाहनुहुन्छ, कतिको विकास भयो? हजुरहरू त अब नजिकै हो।
हजुर, हाम्रो साना साना बालबालिकाहरूले पनि विभिन्न सञ्चारको माध्यमबाट यो ठाउँ हेरिरहेका, धरानको आवाजहरू सुनिरहेका, गतिविधिहरूलाई निहालिरहेका, त्यसले गर्दा पनि उनीहरूको माग पनि यो ठाउँमा आउने चाहना थियो।
हजुर। हजुर।
यी साना बालबालिकाहरूको मनमा त यो ठाउँको बारेमा यति मजाले गहिरो गरी सकारात्मक प्रभाव परेको छ भने अन्य व्यक्तिहरू जो अलिकति बालबालिकाभन्दा उच्च स्तरको बुझाइ बुझ्ने हुन्छ, उहाँहरूको मनमा पनि पक्कै सकारात्मक प्रभाव परेकै हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो आह्वान धरानी जनताहरूप्रति समग्रमा धरानलाई एउटा पर्यटकीय हब बनोस्, जसले गर्दा चाहिँ विभिन्न व्यक्तिहरू, विभिन्न मनस्थिति बोकेर आउने व्यक्तिहरूलाई पनि एउटा सिक्ने थलो, प्रेरणाको थलो बन्न सकोस् भन्ने शुभकामना।
हजुर। हजुर तपाईँ हजुरहरूले जो स्टुडेन्टहरूको हुन्छ नि मार्कलाई हेरेरै यहाँ ल्याउनु भएको रहेछ है।
हजुर।
तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद सर। हेर्नुहोस् यो आरा धरान बनेको छ यहाँ पर्यटकीय हिसाबले यति धेरै वृद्धि भयो कि धरानमा सायद यो कसैले कल्पना पनि गर्न सकेको थिएन। एकदमै धेरै यहाँ चाहिँ अहिले पर्यटकहरू आउनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? मैले यहाँको जस्तोको तस्तै भिडियो कैद गरिवरी देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले होइन अब यो कमेन्ट पनि गरिदिनु होला। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि पछि अर्को भिडियोमा भेटौँला।